दर्शकबिन, यो कस्तो खालको बिरामी हो हेर्नुहोस्। एकैछिनमा मान्छे सिकिस्त भए जस्तो हुन्छ, तर एकैछिनमा निको भए जस्तो हुन्छ। यसरी निको भएर एक आमाले सम्हालेको एक दिन होइन, वर्षौँ बितिसक्यो, 16-17 वर्ष भइसक्यो एक आमाले चार चारजना बिरामी सम्हाल्दै आएको। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हामी दुःखद खबर यो इटरीबाट सार्वजनिक गरिरहेका छौँ।
यस्तो बिरामी हुन्छ यसो हेर्दा हेर्दै यसरी आफै बटारी जान्छ कि, अनि यस्तो हुन्छ
यस्तो हुने अनि साह्रो हुँदैन?
सबैलाई। हजुर,
साह्रो हुँदैन? भरे आफै निको हुन्छ?
आफै निको
बे
के
सबैलाई यस्तै बिरामी, सबैलाई यस्तै हुन्छ,
यस्तै सबैलाई यस्तै हुन्छ है?
यस्तै हुन्छ? उहाँलाई यस्तै हुन्छ?
त्यस्तै हुन्छ। त्यो नभेटाउने त्यति कन्ट्रोल गर्ने दबाई खुवाइरहेको छ। दबाई पानी त कति छ नि उनीहरूलाई, ज्वरोको भन्नु, खोकीको भन्नु, यस्तो दबाई
दर्शकबिन, आज हामी यो सुनसरी जिल्लाको इटरी महानगरपालिका वार्ड नम्बर 2 डम्फु चोकमा आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, एउटै घरमा दुईजना बिरामी लडिरहेको, आमाले दिन रात यसरी उल्टाइ पल्टाइ गरिरहेको दृश्य देख्न सक्छौँ। उहाँले यसरी स्याहार्नु भएको लगभग 15-16 वर्ष भयो यो एकजना उहाँको छोरीलाई भने उहाँको अर्को छोरीलाई पनि यस्तै छ र अर्को छोरा हुनुहुन्छ यहाँनिर। छोराले आँखा पनि देख्दैन, अहिले केही मात्रामा हिँड्न सक्छ तर त्यस्तो मजाले पढ्न सक्दैन, मजाले टोयलेट पनि जान सक्दैन, उहाँ आँखै देख्नुहुन्न। अनि अर्को जेठा छोरा छ, उहाँको जेठा छोरा चाहिँ बित्नु भइसकेको हो। उहाँको नानीहरूको फोटो हेर्नुहोस् होला, यहाँ जुन बेला उहाँको नानीहरू स्कुल पढ्ने गर्थे, यति साना साना नानीहरू त्यति मजाले स्कुल पढ्ने गर्थे, त्यति मजाले बोर्डिङ स्कुल जाने गर्थे, तर अहिले हेर्नुहोस् त बेडमा लम्पसार परेको छ। न खान सक्छ, न लाउन सक्छ, न हिँड्न सक्छ, न बोल्न सक्छ, न देख्न सक्छ। त्यति मजाको नानीहरू हेर्नुहोस्। उहाँ 22 वर्ष पुग्नुभयो भने उहाँ चाहिँ उहाँको दिदी हुनुहुन्छ यहाँ 30 वर्ष पुग्नुभयो होइन, उहाँ 30 वर्ष पुग्नुभयो, 48 सालको बहिनी हुनुहुन्छ। उहाँको आमा हेर्नुहोस्, उहाँ आमाले दिनरात यसरी नानीहरूलाई स्याहार्दै आउनुभएको कति वर्ष भयो दिदी तपाईँले यसरी नानीलाई स्याहार्दै आउनुभएको?
स्याहारेको थुप्रै भयो नि। अब यो ओछ्यान लागेको 16 वर्ष भयो, बोली रोकेको 16 वर्ष भयो।
हजुर हजुर
अनि दिसा पिसाब त अब पहिल्यैदेखि नै टुङ्गो थिएन, टोइलेट जानु सक्दैन थियो।
हजुर
अनि बोकेर लान्थेँ, अब खुट्टा टेक्थेँ, घरमै अब गराउँथेँ।
है।
थुप्रै भयो, अब भनौँ 20 वर्ष भयो दिसा पिसाब स्याहारेको।
दर्शकबिन, यसरी हेर्नुहोस् त, 20 वर्षसम्म आमाले यसरी चार चारजना बिरामीलाई स्याहार्दै आउनु हेर्नुहोस् कतिसम्मको पीडा हो। एउटा भगवान्ले पनि कतिसम्म ठग्न सक्छ हेर्नुहोस् त। उहाँको भाग्य भनौँ या दैवले नै ठगेको भनौँ, यतिसम्मको दुःख। एउटा छोरा त बिति पनि हाल्नुभयो। यही बिरामी, यस्तै बिरामी हुनुहुन्थ्यो होइन तपाईँको जेठा छोरा?
यस्तै खुट्टा कुर्ची, हात पनि नचल्ने। अब यत्तिकै मैले नै स्याहार्दा स्याहार्दै अब 28 वर्षको उमेरमा खस्यो, बेड सिलिङ भयो।
हजुर हजुर
अब रात दिन सुत्नु छ, अब घाउ भयो।
हजुर, घाउ भएको थियो है, त्यसै गर्दा बित्नुभयो।
त्यसले नै लग्यो, अब के गर्नु। मैले नस्याहारेको पनि होइन, नगरेको नि होइन, अब त्यति नै डोलाउने।
हजुर, स्याहार्नु हजुर, यस तपाईँले सकेको
हजुर, सक्दो मैले त गरेकै हो।
हजुर, तर अब यत्रो वर्षसम्म गर्दा गर्दै पनि एउटा छोरालाई चाहिँ बचाउन सक्नु भएन।
बचाउन सकिनँ, अब के गर्नु।
दर्शकबिन, यो भिडियो हेरिराख्दाखेरि धेरैको मन छुन सक्छ, धेरैको मन रुन सक्छ। यो भिडियोलाई सक्दो सेयर गरेर ती सहयोगी मन, ती सहयोगी हातहरूसम्म पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ।
यो ठुलो खाले
के न्यु चाहिँ के भएको त्यतिखेर?
न्यु चाहिँ यो के अरे स्कुलमै ज्वरो आएर चाहिँ घरमा त्यो स्लोट ज्वरो आएर चाहिँ रातभरि त्यो जङ्गलीले छोपे जस्तो नि हातखुट्टा बटार्ने, राल चुहाउने, अनि यस्तो यस्तो हातखुट्टा बटार्ने खोयो भयो।
धामी झाँक्री हस्पिटल लाँदा नि भएन है?
ल्यायो रातभरि खोजेर हस्पिटल। अब अनि बाबु चाहिँ काठमाडौँ थियो, अनि काठमाडौँ ल्यायौँ, डक्टरलाई जतायौँ, धामी झाँक्री अलिक बिसेक भएपछि अनि रोग पनि केही छैन फेरि।
कति वर्षदेखि सुतिराख्नु अरे अहिले यसरी?
8 यो साल यसलाई 7 वर्ष भेटाएको, उ त्यसलाई 7 वर्षबाट भेटायो।
7 वर्षको उमेर हुँदा।
पढ्दा पढ्दै यो छोरीलाई 9 वर्षदेखि भेटाएको, 2 क्लास पढ्दै थियो।
अनि उहाँ चाहिँ?
उ त्यो छोरालाई 8 वर्षबाट भेटायो, ठुलोलाई।
अनि उहाँ त बित्नु पनि भयो है।
बित्नु भयो 28 वर्षको उमेरमा। अब के गर्नु।
दर्शक पनि हेर्नुहोस् त, यो एउटै कोठाभित्र दुईजना बिरामी, एउटा नानी चाहिँ अलिअलि बोल्न सक्छ तर उहाँले आँखा देख्न सक्दैन।
देख्दै
पहिला जन्मजात आँखा देख्ने होइन, उहाँ जन्मजातै उहाँ अन्धा चाहिँ होइन, उहाँले आँखा देख्नु भएको हो। कति वर्ष हुँदाखेरि चाहिँ उहाँले आँखा देख्नु छोड्नुभयो?
उही 7 वर्षबाट।
7 वर्ष। उहाँ चाहिँ यसरी लड्नु भएन?
यो ल अहिलेसम्म त लडेको छैन, दबाई खुवाउँदैछौँ हामीले त्यो छोप्रा बिरामको।
ए अँ अँ अँ
तै पनि महिनामा एकपल्ट दुईपल्ट त भेटी नै रहन्छ।
ए भेट्छ है, अनि त्यही पनि यसरी लड्नुहुन्छ।
भेट्छ। अब यसलाई चाहिँ यसो लड्छ भनेर बाहिर फेरि साथैमा डोर्याउँछौँ, कहीँ हिँड्दा अहिले हिँड्दैन पनि, यो घरभित्रै मात्रै हो हिँड्ने।
अँ
घरभित्रै चाहिँ अब छामेर जानेर होइन, भान्साकोठा टोइलेट यसो बाहिरभित्र गर्छ।
अँ अँ
बाहिर बाटोमा चाहिँ हिँड्नु सक्दैन, डोर्याउनुपर्छ हातमा समातेर। अब केही नै देख्दैन अब मान्छेको सहारामा।
अँ
त्यही हो। अब यी दुई बहिनी छोरी थलामै, अब एक भाइ छोरा बितिहाल्यो।
बितिहाल्नुभयो होइन,
अब के गर्नु, गरेकै हो सकेसम्म। जस्तो भए नि आफ्नो नानीहरू माया लाग्छ। अब छोले खाँडो खुवाउँदै पनि राखेकै थियौँ, स्याहारेकै थियौँ। अब
सकिएन होइन। खै के यस्तो यस्तो भयो होइन, यस्तै भइरहेछ अहिलेसम्म।
सक्यो, अब सकेन, यस्तै भइरहेछ।
सकेको गर्नुभएको तर पनि है। कति वर्ष पुग्नुभयो उहाँ अहिले?
यो पुग्यो नि अब दिन त 56 सालले यो 22 वर्ष पुग्यो कि।
22 वर्ष। हेर्नुहोस् त दर्शक पनि, 22 वर्षको बहिनी हो उहाँ। एकदमै यस्तो जिउ सुकिरहेको छ यहाँ त।
खानेकुरो खाँदैन बिरामी।
उहाँ पुरै यस्तो जहिले यस्तो गर्नुहुन्छ उहाँ चाहिँ। दर्शकबिन, एकजना बिरामीलाई स्याहार्न त कति गाह्रो हुन्छ, तर यी घरमा त चार चारजना बिरामी स्याहारेको पनि वर्षौँ भइसक्यो। एक वर्ष होइन, 2 वर्ष होइन, वर्षौँ वर्षौँ, 15-16 वर्ष भइसक्यो। 15-16 वर्षसम्म यसरी बिरामीलाई स्याहार्दा कति दुःख कष्ट भयो होला। दुईजना मात्रै होइन, चारैजना यस्तो बिरामी होइन?
तिनजना उयो आँखा बन्दै देख्दैन नि, त्यो दबाई खुवाउँदैछौँ, त्यो बिराम यो ढल्ने बिराम छ कि भाइ, अनि यो दबाई खुवाउँदैछौँ।
ए ऊ पनि आँखा देख्दैन है? अँ
यो छोरा चाहिँ दबाईले होला यस्तो भएको, मोटो न मोटो भएको छ, बल चाहिँ छैन, फोक्से मासु हो कि के हो कि। यिनीहरू सबैलाई त्यो छोप्रो देख्दैन नि, बोल्ने भनेको
उसले आँखा देख्दैन? पहिला पहिला ऊ भएको बोर्डिङ पढेको होइन?
पढेको नि सबैले पढेको।
ऊ सबैले बोर्डिङ पढेको, ऊ सुत्ने बहिनीले पनि हो?
यसले त झन् उयो धरान छ नि ज्ञानो जसो आँखा नदेख्ने, 8सम्म पढेको यो छोरीले।
अँ ए जन्मै आँखा नदेख्ने कि उसले?
होइन नि, ऊ त्यो ऊ पढ्दा बोर्डिङ पढेर हो त्यत्रो हुँदादेखि नदेख्ने भएको।
ए यो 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 फोटोमा देखेको यो
हो त्यत्रो 8 वर्षदेखि देख्दैन।
के न्यु चाहिँ के भएको त्यतिखेर?
न्यु चाहिँ यो के अरे स्कुलमै ज्वरो आएर चाहिँ घरमा त्यो स्लोट ज्वरो आएर चाहिँ रातभरि त्यो जङ्गलीले छोपे जस्तो नि हातखुट्टा बटार्ने, राल चुहाउने, अनि यस्तो यस्तो हातखुट्टा बटार्ने हो यो भयो।
अँ धामी झाँक्री हस्पिटल लाँदा नि भएन है?
ल्यायो रातभरि खोजेर हस्पिटल। अब अनि बाबु चाहिँ काठमाडौँ थियो, अनि काठमाडौँ ल्यायौँ, डक्टरलाई जचायौँ, धामी झाँक्री अलिक बिसेक भएपछि अनि रोग पनि केही छैन फेरि।
कति वर्षदेखि सुतिराख्नु अरे अहिले यसरी?
यसलाई 7 वर्ष भेटाएको, उ त्यसलाई 7 वर्षबाट भेटायो।
7 वर्षको उमेर हुँदा।
पढ्दा पढ्दै यो छोरीलाई 9 वर्षदेखि भेटाएको, 2 क्लास पढ्दै थियो।
अनि उहाँ चाहिँ?
उ त्यो छोरालाई 8 वर्षबाट भेटायो, ठुलोलाई।
अनि उहाँ त बित्नु पनि भयो है।
अहिले बित्नु भयो 28 वर्षको उमेरमा। अब के गर्नु,
दर्शक पनि हेर्नुहोस् त, यो एउटै कोठाभित्र दुईजना बिरामी, एउटा नानी चाहिँ अलिअलि बोल्न सक्छ तर उहाँले आँखा देख्न सक्दैन। पहिला जन्मजात आँखा देख्ने होइन, उहाँ जन्मजातै उहाँ अन्धा चाहिँ होइन, उहाँले आँखा देख्नु भएको हो। कति वर्ष हुँदाखेरि चाहिँ उहाँले आँखा देख्नु छोड्नुभयो?
उही 7 वर्षबाट।
7 वर्ष। उहाँ चाहिँ यसरी लड्नु भएन?
यो ल अहिलेसम्म त लडेको छैन, दबाई खुवाउँदैछौँ हामीले त्यो छोप्रा बिरामको।
ए अँ अँ अँ
तै पनि महिनामा एकपल्ट दुईपल्ट त भेटी नै रहन्छ।
ए भेट्छ है, अनि त्यही पनि यसरी लड्नुहुन्छ।
भेट्छ। अब यसलाई चाहिँ यसो लड्छ भनेर बाहिर फेरि साथैमा डोर्याउँछौँ, कहीँ हिँड्दा अहिले हिँड्दैन पनि, यो घरभित्रै मात्रै हो हिँड्ने।
अँ
घरभित्रै चाहिँ अब छामेर जानेर होइन, भान्साकोठा टोइलेट यसो बाहिरभित्र गर्छ।
अँ अँ
बाहिर बाटोमा चाहिँ हिँड्नु सक्दैन, डोर्याउनुपर्छ हातमा समातेर। अब केही नै देख्दैन अब मान्छेको सहारामा। त्यही हो। अब यी दुई बहिनी छोरी थलामै, अब एक भाइ छोरा बितिहाल्यो।
बितिहाल्नुभयो होइन,
अब के गर्नु, गरेकै हो सकेसम्म। जस्तो भए नि आफ्नो नानीहरू माया लाग्छ। अब छोले खाँडो खुवाउँदै पनि राखेकै थियौँ, स्याहारेकै थियौँ। अब
सकिएन होइन। खै के यस्तो यस्तो भयो होइन, यस्तै भइरहेछ अहिलेसम्म।
सक्यो, अब सकेन, यस्तै भइरहेछ।
सकेको गर्नुभएको तर पनि है। कति वर्ष पुग्नुभयो उहाँ अहिले?
यो पुग्यो नि अब दिन त 56 सालले यो 22 वर्ष पुग्यो कि।
22 वर्ष। हेर्नुहोस् त दर्शकबिन, 22 वर्षको बहिनी हो उहाँ। एकदमै यस्तो जिउ सुकिरहेको छ।
खानेकुरा खाँदैन।
यहाँ त उहाँ पुरै यस्तो जहिले यस्तो गर्नुहुन्छ उहाँ चाहिँ।
टाउको हल्लाउँछ, बोल्दैन, अब त्यही त हो नि।
दर्शकबिन, हामीले उहाँको यत्रो ठुलो दुःखमा थोरै मलमपट्टि लाउनको लागि भए पनि थोरै सहयोग रकम लिएर आएका छौँ। जसले सहयोग गरिदिनु भयो ती सहयोगी हातहरूलाई धेरैभन्दा धेरै धन्यवाद।